शिक्षा सूचना मनोरञ्जन सन्देशको खानी, आयो रेडियो सुनवल हामी, आयो रेडियो सुनवल हामी। सहकारीको यात्री हामी सबैको साथी, रेडियो सुनवल 87.8 मेगाहर्ज।
उमेर बितिसक्यो, बानी भने अझै ठट्ठ्यौली।
ए बुढा त मोबाइल ल्याउ त ल भिजाएर आउँछु।
मोबाइल भन्ने कुरोमा फोन गर्ने मोबाइल पनि भिजाएर धोएर हुन्छ नि।
नाति नातिना भनेपछि हुरुक्कै गर्छन्।
ए नाति, हजुर, कहाँ बस्छ?
चक्रपाणी अनि चन्द्रावतीको रमाइलो जीवन कहानी समेटिएको रेडियो कार्यक्रम चक्रपाणी चन्द्रावती अब हाम्रो आफ्नै रेडियो, रेडियो सुनवल 87.8 मेगाहर्जमा
हरेक शुक्रबार दिउँसो 4:15 बजेदेखि 5 बजेसम्म
सुन्न नभुल्नुहोला है।
आफूले त सुन्नै पर्यो नि कार्यक्रम चक्रपाणी चन्द्रावती।
मलाई त धकाइ नि ला बरै कति
के को थकैला अब चाहिँ काम कुरो केही घर माघो मारै छैन, ऊ थकैला भन्छे।
यसलाई धकाइ लाउन थियो नै। अब यही चुनाव आउँछ भनेका छन्, ऊ राजनीतिक दलका आकाम भनेका छन्, ऊ राजनीतिक दलका आकाम भनेका छन्, आछन् आछन् आछन्। अब यसो अब आउँछन् बाउआमा भन्छन्, यसो हात भन्छन्, धोए चाहिँ गर्छन्, अब आशीर्वाद दिनुहोस्, मैले जितौँ, छोराले जितोस् भनेर, नातिले जितोस् भनेर आशीर्वाद दिनुहोस् भन्छन्। अब भनी मात्रै उनका त अब भोट माग्ने बेला यसरी माग्ने, फेरि जितेर गएपछि त्यसै गरी आशीर्वाद थाप्न आउने भोसो हुँदो।
त्यसो होइन बुढी, आशीर्वाद दिने कसरी हो जानै छैन, गौदिने त फर्केर नआए भन्नुपर्छ तिनीहरूलाई चाहिँ नि। अब हामीले आशीर्वाद दिएर के लाउँदो? अचालको यो चुनावको यो चाहिँ लथारो ल्याउँदाखेरि पनि धान काट्ने भन्दा पनि वर्षा छुरी भयो।
हुन त भयो के अरे क्यार्ने क्यार्ने हुन त उनीहरूलाई नि चौकटै रहेछ भएर उहाँ कसैलाई जागिर खुवाउन भन्न दौडाउन आपत, कसैलाई के भन्न आपत, उहाँ कसैलाई रौसी खुवाउन आपत। त्यो जनिया लन्डु उताबाट हिँड्दै हिँड्दै आज लौ गएर आज नि रौसी कहाँ त हो र।
त्यसो होइन, अब चाहिँ यिनले भनेर केही मान्दैन। उता निर्वाचन आयोगले यसो नगर उसो नगर भन्ने छन्। अब यता अब उनको कुरो सुन्ने होइन, कता चाहिँ बेसन 200-300 चाहिँ त्यति त रौसी त्यो भन्दै थिए, फेरि यो के गरेका हुन् कसो गरेका हुन्।
कसैले 2-3 सय रौसी पेटी भेट्यो भन्छन्, कसैले अब यति अब साधन चलाउन हुन्न, यति गाडी अब प्रयोग हुन्न, हिंसा गर्न हुन्न भन्छ कर। अब त्यो भने पनि हिंसा गरेका छन्, अझ हेलिकप्टर पनि चढेछन्। अब
ए भयो छोड्ने बुढी, भयो छोड्ने, तेरा मेरा गनगन गर्दाखेरि मैले भुसुक्कै बिर्सेँ एउटा कुरो।
के कुरो बिर्स्यौ फेरि?
नाति नातिनाले बाटो पर्खेर बस्या होला नि, बुढाबुढीको रोज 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 छैन, अर्का छोरै छैन, कतिखेर आउने होइनन्। यसो बाटो पनि भनिदिन पर्ने। उता बस्यो फेरि नाति बस्यो थियो, अहिले फेरि उता पूर्ण नाति आएर बस्यो छ, एकेटा मुसो मुसो हाँस्यो छ, देउदै हँसिलो छ।
हाँस पर जाए हँसिलो छ नाति। अब लौ नाति नातिना हो, आज पनि हजुरबा हजुरआमा गन्धन गर्न आइपुगे हानि। यसो अब हजुरबा हजुरआमालाई भेट्न सन्चो बिसन्चो के कसो भए तिमीहरूको नि बुझ्न मल्ला हो, यसो आउन पर्यो भाइ। अब बाटो त
अर्को कुरो चाहिँ भैलो सैलो देऊ धेरै खेले खेलेनन् केटाकेटी त्यार बेला कति जम्मा गरेका छन्। यसो हजुरबा हजुरआमाले यसो सगुन ल्याइदिन्छन् कि भन्ने कि आश यो मना बुढेसकालमा।
हो त, अब नाति नातिनाले ल्याइदिन्छन्, अब भन्नु परेन। लौ नाति नातिना हो, अब आउने बाटो अब सोझै छ क्या र अब 078 570 113।
कसो भयो अरे? 078 570 113। नाति नातिना आउनलाई के बेरा होइन त बुढी?
हुन्छ हो क्या र उही भैलो खेल्ने व्यस्त होला क्या र अब पटेका पड्काउन पाइन भनेका छन्। अब यत्र यत्र धोता पाइने है नि, यसो उता पलतिर जान पर्यो भनेर गागी त अब भुटु टु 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 पारेर बम पड्कादे पड्का। म त फेरि कहाँको बमै पड्काए कि भनेर हसङ्ग फसङ्ग गरेर दौडेको भए चिप्लेर झन्डै लोटेमा परे।
ए घर छोड्दे बुढी, दिने कुरा सबैले बुझेको कुरा हुनु। उहाँ चाहिँ पुरानो नातिले मैले टेप रेकर्ड घन्काउँछु, बुढाबुढी झमझमी नाच्ने भन्यो झन् नाति नातिना पनि नाच्दै नाच्दै आउला। लौ पुरानो नाति यसो टेप रेकर्ड घन्काउ है घन्काउ।
हे भेट्नै नपाइलान्छ कि कालले, लान्छ कि कालले, छेक्छ भोलि सागरको छालाले चिठी चपेटा। उडिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेटा। लान्छ कि कालले, लान्छ कि कालले, छेक्छ भोलि सागरको छालाले चिठी चपेटा। उडिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेटा। उडिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेटा। हे नदी पाटी बङ्गालो बन्दा बङ्गालो बन्दा, बित्यो जुनी भेट हुने दिन गन्दा चिठी चपेटा। उडिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेटा।
बङ्गलो बन्द बङ्गलो बन्द बित्यो जुनी भेटाउने दिन गन्ध चिठी चपेटा। उडिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेटा। उडिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेटा।
लौ हेर लौ हेर, यो बालुवाले गीत पनि कस्तो बनाउँछ। यही बेला कहाँ लाउने चिठी चपेटा उडिरहन्छ मन पनि बिना पहेटा। पाउनेलाई चिठी पठाएको थियो, अब झन् उताबाट जवाब आएन। ए कोणे नाति यसो काम पनि गर्ने कता पाउनेलाई चिठी पठा लौ पारे झै या मलाई त्यसै लाग्छ कि मैले कुरो अलि अर्कै अर्कै बुझ्यौ झै नातिको।
हुन त हो गाह्रो, अब मुसु मुसु पनि हाँस्या छ। अब यी नाति नातिनाको के हो कुरो बुझ्नै गाह्रो नि।
अब कुरो बुझ्न गाह्रो होइन, कुरो बुझेर पनि नबुझेर जस्तो गर्नु पर्यो। अब हामी बोल्यो एउटा, ढुङ्गो बोल्यो एउटै भयो, जे बोल्यो अर्थ भएन। अब बुढाबुढी प्याउ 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 गर्थ्यौ, अब कुरो बुझ्ने होइन, मान्छेमा जानकारी बेच्छ नि बुझ्ने भएका खान्छन् झ्याम्म।
खान्छ त नि अब उता नाति नाति नानी आऊ नि कि अब उताबाट आज जस्तो नि लाउँछ यो। हुन नातिनी कति गफ गरेर बसिस गरे हुन्छ धेरै बेलाको तिहार कस्तो भयो के भयो भैलो कति खेलिस् पटका कति पड्काइस् भनेर गफ गरे होला।
अब हुन त हो, अब झन् टिको लाउने कुरो कसरी लगाइयो, के भयो कसो भयो सबै कुरो नाति नाति नातिसित पनि कुरो गर्न हुन्थ्यो क्या र। अब चाहिँ नि आउने बाटो चाहिँ नि 0 78 5 70 एउटा 13 यही बाटो भएर आएपछि बात मार्न पनि पाइयो, सबै कुरो हुने भयो। देख्यो सन्चो बिसन्चो के कसो छ चाहिँ नि गाउँतिर फेरि चुनाव आएको अब के कसो गरे छन्, को को आए के के भने सबै कुरो बुझ्न पनि पाइन्थ्यो। पत्ता राखेको हुन्छ नाति नातिना।
उही सुनाबै बनियो देशमा पनि पुरुषै अघि छर्या छन्, पुरुषै अघि छर्या छन्, महिलालाई थाम दिने भन्ने त ठिकै छैन बरै। अब यस्तो भएपछि नि के हुन्छ र?
अब त उनीहरूले सबै सहमतमा भएका कहाँ ठाउँ दिने हो र? जसरी यो पनि गर्छु भन्यो बिचैमा छोड्यो छ, ऊ पनि गर्छु भन्यो बिचैमा छोड्यो छ, कहाँ दिने?
सोमत भागी त मै थिएँ अरे। अब तिमी जस्ता अब लफङ्गालाई अब देशी बाबाले क्या नि हो त नि, अब अलिअलि भएको बुद्धि पनि खायो चरक्कै पारेर गाह्रो हुन्छ।
अब खान्छ खान्छ ऊ बेला चाहिँ यसो के देखेँ कि पछि लाएर आयो होइन, सबै कुरो मैले बुझेको छु नि। बुझेर चाहिँ उहाँ बोलचाल नहुने जमाना पनि यसो हेरेर आँखा मान्छे चाहिँ भन्न त नहुने, नाति नातिना फेरि हाँस्ने गर्ने के के गर्ने चाहिँ नि। अब उठेर पछि लाएर आए, अब मलाई पनि के चाहिँ बुझेको बुझ्न त अब यिनी कुरा गरेर भएन। नाति नातिनाले के कसो गरेका छन् कुन्ने 0 78 5 70 एउटा 13 आउनलाई किन गर्यौ बेर भन्न पर्ने स्थिति आइसक्यो। हुन्छ बुढाबुढी भएपछि सबैले हेला गर्छन् क्या बुढी।
त हो र अब म यही गर्दै नाति नातिनाले फेरि अब के कसो भएछ खै।
अब आउन त आउन के अरे, अब केही बाटा फेरि आउन लौ हजुर नमस्कार, मलाई भोट चाहियो उसलाई भोट चाहियो, बाटै ठेकै छन् कि जस्तो पनि लाग्छ क्या मलाई। हजार त वाक्क दिक्क प्याक्क छ्याक्क भन्ने जस्तो भयो बुढी।
हुँदा हुँदा अब यसो घर बाहिर मान्छे आएर बोलाउन लाग्यो भने पनि भित्रै ढोका थुनेर लुकाम कि जाए होला अब।
अब लुक्ने झुक्ने कुरो होइन, उताबाट नातिनी आएपछि मान्यो त्यसो बोलाउन पऱ्यो। ए नातिनी, ए नातिनी,
हजुर
सन्चै छौ?
सन्चै हजुरबा नमस्ते।
आशीर्वाद छ आशीर्वाद छ, के चाल गरेको छौ?
म बसेको छु हजुरबा।
यसो यतै आउँछ चारै भयो जस्तो लाग्यो, यतै आऊ, बिनिया बस्न पऱ्यो के अरे नि।
ल ल हजुरबा आउँदै गरौँ ल। हजुर आमालाई नमस्ते छ भनिदिनु।
ल ल बा सुनेछु, ल आशीर्वाद छ बेसरी मेरी नातिनी आयो नातिनी।
हजुर हजुरआमा।
मेरी नातिनी आयो अब ठ्याक्कै चिनेको हो, नाम बिर्स्यो के भयो नातिनी, नाम भन्दौ बा।
मेरो नाम अनिता सापकोटा। हजुरआमा भुल्नुभयो क्या नातिनीलाई नि?
यसले भुल्छ कि अब मलाई त कम्तीमा भुल्ने हो भन्ने के भइसक्यो नातिनी, अब तिम्रा कुरा अनि त नानी
हजुर हजुर बा भन्नु।
अरू के कसो गरे छौ घरतिर? बा आमाले के कसो गरे हन्?
के गर्ने, पकाउने खाने घरको काम त्यही हजुरबा।
अब सबै कुरो हो क्या, धान सान काटेर ओरेर सबै गिद्राएर सकियो सकिएन के कसो भयो?
सकियो हजुरबा, सबै सकियो।
ए अनि घरछार के कसो भयो?
हजुर
घरछार गर्न के कसो भयो?
सरकार पनि गरियो हजुरबा।
अब सबै कुरो चाहिँ व्यवस्था मिलाएपछि उठ्दै गरे उनी गरे अझाल त मधेस खरा त्यो दौडाएपछि सबै सकिने।
हजुरबा अब धान पनि ठेसर लगायो नि, खताउन नि नपर्ने।
अब यस्तै भए त नि जमाना उ बेला चाहिँ दिनभर लाएर चाहिँ छटा धटा चाहिँ दुई मुरी झार्न मुस्किल हुने, अचानक एक घन्टा भट्टा 30वटा मुरी ठाउँका ठाउँ
हजुरबा सजिलो अहिले त।
सबै कुरो सबै
ए अनि नातिनी,
हजुर हजुरआमा भन्नु।
अनि दाइले के चाल गरेको छ त?
दाइ यताउता हिँड्ने काममा
त्यस पनि जाँदै अब मन खाएर काम त गर्दैन के अरे, अलि ठगु ठगु हो के अरे, बामालाई खोज्यो छ आँखा।
गरे। बाबा त अब हुनुहुन्न कि आमालाई राम्रै गर्नु हो, आसमा पनि राम्रै हुनुहुन्छ भन्न पर्यो।
हो के
पिर मान्ती छोरीले अब यसो आमा काम हराउ गर्दैन लौ गर्छु भन, त्यहाँ बसेर हेरन्जरी गर्छ। अब यसो यताउति यहाँ गएकी त मिलिक्क मिल्किहाल्छ क्या नि होला भनेर पिर गरेकी छोरीले अब अचल के कसो गरे भनेर हो।
ए राम्रै गरेछन् हजुरआमा, पिर मान्न पर्दैन यताको हजुरआमा राम्रो छ।
अब असाध्यै राम्रो छ। अब हाम्रो खलकै सबै कुरो इज्जत सम्मान भयो खलक पऱ्यो अनि पढा लेखा कसो कसो आउँछ
पढाइ लेखाइ त भ्याइयो हजुरआमा, अब त छोराछोरी पढाउन लाग्यो र थाहा पाउनु भएन र।
उठेर चाहिँ हामीलाई सेनाइले हेर्न पर्ने। अस्ति भर्खर जन्मिर लाउँछ चाहिँ कहाँ लजाएर धैया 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 बनाएको अचानक अब छोरछोरी पढ्ने भइसक्यो।
भइसक्यो हजुरबा, उहाँ 3-4 मा छोराछोरी पढ्ने भइसक्यो,
लौ
भएर
अब आफै के पढ्ने हजुरबा?
छोरा छोरी पनि भयो। अब तिमीहरूले बुढा भन्छौ, अब यसो हजुरबा हजुरआमालाई भेट्न आउने बेला मौकामा अब यसो अब पनाति पनातिनालाई लिएर आउने, हामीलाई त्यो रोहरू छ नि, अब पनाति पनातिनीलाई यसो हेरौँला देखाउँला भन्ने।
ल त नि हजुरआमा अर्को हप्तातिर लिएर आउनु
यसो कुरो अर्को हप्ता होइन आउनु जाने गरे जाने भेट्यो नि म लाउँछु। अब चाहिँ देउदाखेरि हजुरबा नभए हजुरआमा नभए गरेर भएन, बस्ने बस्ने दुई चार खानेहरू आएपछि चाहिँ मिठा मसिना बात पनि हुन्छ नि सबै कुरो।
भएन भएन।
हजुर
ल ल हजुरबा आम्ला भेट्न आउँछु, तपाईँले के खानुहुन्छ भन्नु, के ल्याइदिउँ, बुढा बुढा भएको हजुरबा हजुरआमा।
यसो के मुख पक्कै भर्न भन्दा पनि आफै बुझ्यो नि छैन लेखा नगरे केही।
ल त नि हजुरबा।
ल अरू सबै सन्चै राम्रै छौ क्या, ठिकै छौ होइन त?
सन्चै राम्रै छ नि, तपाईँ पनि राम्रै बस्नु, हजुरआमालाई ख्याल गर्नु होला।
लौ त हस् हस् है त नातिनी लौ।
हवस् त हजुरबा हजुरआमा नमस्ते।
ए नमस्ते, आशीर्वाद छ जय जय हौ चाहिँ तिमीले मनले चिता पुल सबै कुरो असाध्यै खुसी लाग्यो।
ल ल ल नमस्ते
अनि त नातिनी आयो कि बर मैले त यत्रै यत्रै ल्याउँथेँ, अब छोरछोरीले पढ्ने बेला भयो बा भन्थ्यो, मलाई त अचम्मै लाएर थाहा भन्छै भएँ।
त्यसलाई हुन्छ र नि अब नाति नातिना लानै छन् भनौँ। अब अस्ति भर्खरसम्म ए हजुरआमा एसएलसी पास भएन, प्लस टू पास भए भन्दै आउँथ्यो, अब खुसी भएर फुरुङ फुरुङ गर्दै अब बिहा भएर छोराछोरी पनि पाइएछ। अब यो दिन ढल्कन के बेर लाउँदो रहेछ र।
हो धनी बुढी, अब यो समयको खेल हो, हामीले अब लेना देना पऱ्यो। अब समय हुन्छ, अब सबै कुरो उता नाति है नातिनी को आयो नि माने हुन्छु मैले। अब नातिनी हो कि जस्तो पनि लाग्छ है मलाई। ए नातिनी,
हजुर।
ए सन्चै छौ, के चाल गरेको छौ?
नमस्ते।
आशीर्वाद छ है, आशीर्वाद छ।
ल ल
हजुर।
आशीर्वाद छ भनेको बा।
ए
ए बाबु
हजुर,
नाम भनिदेऊ मेरो नातिलाई।
मेरो नाम भुल्नुभयो क्या?
क्यारमा अब बुढेसकाल लाउ भुँडिदो रहेछ।
मेरो नाम शैलेश भट्टराई क्या?
ए मेरो शैलेश नाति होइन त? ए भरे यो भने अस्ति मेरो कोटा गोदाम चाहिँ पैसा चोरेर भागेको मैले बिर्सेको छु।
नाइ, म त भुलिसकेँ नि।
ल भुलिसके भन्छ, हजुरबाले गाली गर्नुहुन्छ भन्छ। त्यो अरू सन्चै नामलाई छ हौ।
अरू पुरै सन्चै।
ए
ए नाति,
हजुर।
पढा लेखा कति गिलासमा पुग्यो बा?
म 3 क्लासमा पुगेँ नि आमै।
ए तिनटा गिलास पनि मेरो नाति। अनि घरतिर बामाले के चाल रे हन्?
ए खाना पकाउँदै बसेछन्।
अब खाना पकाउने खाने अरू काम सबै सकियो के अरे। अरू नातिले देउसी भैलोको थियो खेलो कुन्नी?
ए उठाइयो देउसी भैलोबाट।
ए गइएन?
गइयो गइयो।
कति रुपियाँ जित्या थियौ बाउ? त्यो अचाल चाहिँ नि उही चामल बटुल्ने मकै बटुल्ने भन्ने हरायो के अरे, कति जम्मा गरेका थियौ?
हामीले 2000।
ल हेर ल हेर ल हेर, 2000 जम्मा गर्ने हजुरबाउलाई 1 रुपियाँ नदेखाउने, यस्तो पनि हुन्छ?
हजुरबाउलाई दिनु पर्छ नि, पिकनिक जान परेन।
ल ल ल ल ल
अचाल फेरि उही यति पैसा हातमा परे पिकनिकै बनाएको छन्, पिकनिकै बनाएको छन्, के जमाना आएको नि खै।
ए नाति,
हजुर।
हजुरबाले सुन्लान् फेरि अस्ति त्यो पटका किन्ने भनेर मैले पैसा दिइदिएँ बा, पटेका किनेर पड्काएर चोट लाएन।
नाइ मामी, पटेका पड्काएर कति रङ छ।
ए बाउ, ए नाति, त्यस्तो पढेका झलेका पड्काउने होइन, सानो मान्छे आफैलाई फेरि कोहीमा पार्ने हो भने कति नजाति हुन्छ, त्यस्तो कुरो गर्ने हो।
हजुर। ए ल ल ल, अबदेखि नपड्काउनु नानी।
ल ल मेरो नातिले अबदेखि अर्को सालको तिहारसम्म पटेका फिटिक्क पड्काउँदैन, तिहार भन्न सक्दैन।
ल हुन्छ हुन्छ।
अरे हुन्छ भन्छन्, म मास्टरलाई फुनार दिन्छु है, म मास्टरलाई होमवर्क सेमवर्क सबै त्यसै गरेर हेर त।
ए गर्दैछु, गर्दैछु।
मैले त हेर मास्टरलाई फुनारेर बोलाउँछु नि, घरै आएर फेरि झापड लाउनु नपरोस्।
नबोलाउनु नबोलाउनु, गर्छु गर्छु।
ल ल मेरो नाति,
नाति कसको चक्रपाणिको ठ्याक्कै म त
के चक्रपाणी हुन्थ्यो चन्द्रावतीको नाति।
के भन्नुभयो?
है। ए नाति कसको चक्रपाणिको भनेको क्या बाउ?
ए ठिकै छ।
मेरो नाति ज्यादै टाढो छ, अरू के कसो गरेको छौ?
ए नास्ता खाँदै बसेको, पढ्दै बसेको, तपाईँले प्रिन्सिपललाई बोलाइदिन्छु होला, होमवर्क गर्दैछु।
ए त्यस्तो त्यस्तो डराउनु पर्दैन बाउ, अब नजाने कुरो आमालाई सोध्ने बालाई सोध्ने सबै होमवर्क सक्ने है, ज्ञानी हुनुपर्छ है।
ल ल।
होमका गर्ने हो कि ती चाचा चुचु गर्ने ती काटुन हो कि किटुन हो नि के के आउँदो रहेछ तिमी त किटुन हेर्दै भन्छै होला।
के भन्नुभयो?
उहाँ फेरि हजुरआमाले कार्टुन हेर्छ नातिले भनेको छ, हेर्छौ हेर्दैनौ?
के आमाले फेरि बहुत पढाउने क्या?
यो कुरो बुझिन बुढी र नातिले पढ्छ के, पढेर हुन्छ, पढेर त अचाल ल राम्रोसित पढ्न पर्छ, कुरो के गर्ने है।
ल ल
ए नाति ल फेरि आयो है, लौ त भा, लौ लौ लौ।
हुन्छ।
यो बुढीको ढङ्ग पनि नातिले होमवर्क गरेको छु भने कार्टुन भन्ने बित्तिकै होमवर्क सेमवर्क छोडेर उता दौडिन्छ र यस्तो बुद्धि छ।
अब त्यो किटुन नहेरोस् भनेर त अब भेट्छस् बाई, नहेरे भनेर सम्झाऊ। अब मैले सम्झाएको त कहाँ, म बोलेको त के गतिलो हुन्थ्यो र तिमीलाई त औतीलाई लाउँछ कारण।
आइया हौ ढिलो ढिलो बोल्ने लौ हेर फेरि के भयो, सिसाले भेट आउँछ ज्यादै भङ भङ गर्नु थाले है बुढी।
घ्वाङ घ्वाङ त यस्तै हो उता नाति आऊ फेरि यसो बोलाउन पर्यो यो नाति।
हजुर हजुरआमा नमस्ते।
ल ल वासी वास बा उठ उठ, यस्तो अहिले जमाना आएर पनि यति शिक्षित मेरो नाति, उठ बा उठ, ढौनी होइन, यसरी चलाइनु हुन पर्दैन।
होइन, धेरै दिनपछि भेट भएको हो नि त हजुरआमा।
असाध्यै भयो, अचाल त थालै नमस्कार गर्ने हजुरबालाई सोध्दैन के अरे।
हजुरबा ढोक गरे है।
आशीर्वाद छ, उठ उठ बाबु उठ उठ, यो दुःख गर्ने थालै नमस्कार गर्ने हो के?
ए होइन, अब चलिआएको रीतिलाई त बिर्सिनु भएन नि त हजुरबा।
हो मेरो नातिको अब कस्तो शिक्षा पाएको छ, अब हजुरआमाले दिएको शिक्षालाई यो नातिले यसरी गर नगरो, मलाई त जाए खुसी लाग्यो नाति।
हजुर हजुरआमा, अनि तपाईँहरू सन्चै हुनुहुन्छ?
अब ठिकै छ भाइ, भित्र बाहिर गरे छ। अब जादु बोलियो छ के अरे परान छ। अब माथि आएर परमात्माले नबोलाउँदासम्म ठिकै भन्न पर्यो।
ए अहिले जाने कुरो त भएन नि हजुरबा।
भाइ, अब मैले बस्छु भनेर भएन, माथि आएर अब ठाउँ खाली भएपछि कुर्सी खाली भएपछि जानु पर्ने होला के अरे। अब अहिले
ए तपाईँहरूको साटो अरूलाई नै पठाइदिउँला नि माथि।
हो उन त नाति के त भएपछि ढुक्कै भयो, घरतिर के कसो छ खै?
सबै सन्चै आरामै छौँ हजुरबा। खै त तपाईँ तिहारमा आउँछु भनेर आउनु भएन।
त्यारा पनि त्यस्तै त्यस्तै भयो, घरतिर रुमालो सबै कुरो। अब उहाँ फुल ल्याइदिएको लागि पनि आयो कि यो बुढेसकालमा पनि फेरि उठ्न ढाडा आयो कि पहाडदेखि, अनि देख्दै देख्दै भयो आउन भ्याइन, नरिसाए भाइ।
ए हुन्छ हजुरबा, अब पहिल्यै फोन गरेर तपाईँ आउनुहुन्छ भनेर आश कति ठुलो आश लाग्थ्यो।
ए त्यस्तै त्यस्तै भयो भने नाति
बेसै नै हो के अरे हुन त।
हजुर
कति पढा लेखा कहाँ पुग्यो?
पढाइ लेखाएर त उहिले भ्याएको हजुरआमा।
ए उसो भए ठुलो नाति हो कि सानो नाति हो मलाई त ठम्दैन बा, यो बिटिक नाम भनिदेऊ।
ए ठुलो नाति हो नि हजुरआमा, भुल्नुभयो।
त्यही भएर हो के अरे नाम भनिदेऊ बा, बिर्सियो बुढीले। अब ठुलो नाति सानो नाति अब उसै अब छुट्याउनै अब नसकिने, नाम भनिदेऊ।
म त मुन्द्रे नाति हो नि।
ए मुन्द्रे नाति मैले चिन्यो छु, यो बुढीले जहिले पनि बिर्से बिर्से भन्छ।
हजुरआमाले बिर्सनु भएछ के, अलि आँखा थमाउनै छोड्नु भएछ।
यसो भए हजुरआमाले कृष्ण भनेपछि ठ्याक्कै चिन्छ। अब मुन्द्रे भन्दाखेरि अलि झुक्की कि जस्तो लाग्छ है।
अहिले त फेसनकै नाम हो नि त हजुरआमा।
अब फेसनको नाम भन्यो बा, अब हाम्रै फेसन चलेन क्यारे। अब क्यारम अब कृष्ण नाम राउर्या एउटाको हरि, त्यति राम्रा नाम त नातिहरूको, एउटाको मुन्द्रे अब मुन्द्रा होला, अर्काको बुलाकी छ कि के छ
होइन मुन्द्रै छ हजुरआमा।
हजुरआमाले पनि जाग्रे हँसाउँछ घरिघरि, स्वर फुत्केर है के हो त्यो हँसाउँछ।
होइन होइन, ल सोह्रै नबुझ्के किन हो नि हँसाउनु त हजुरआमाको त सानै देखाएर हँसाउने बानी हो नि।
असाध्यै असाध्यै हो के अरे, यही हँसाउने बानी हो के अरे। मलाई त धेरै झुकै रिसै उठाइछ रिसै उठाइछ।
हजुरआमा
भन बा।
हजुरबालाई रिस नउठाउनु है, फेरि डाँडोले पाक्नु होला।
के भनौँ बा, अब यो हजुरबाको रिस कस्तो, अब मैले उठ भने उठ्ने, अब बस भने बस्ने, यस्तो पनि हुन्छ त बा।
हो त नि, हजुरबाले नि यसो कुरा त बुझ्नु पर्ने हो कि हजुरआमाको।
अब सबै कुरो त्यसै छ भाइ, बुढेसकाल लागेपछि जो गोरु बुढो भए फेरि खोज्छ, बुढाबुढी भए त्यो न्यु खोज्छन् भने त झर्छ झुकै झगडा गरेर छ बसेको छ, एउटा रमाइलो पनि हुन पर्यो के अरे घर।
त्यो त अब गरिरहनु पर्यो नि।
अरू के चाल गरे छौ गाउँतिर भोटसोट माग्न आछन् आछैनन्, भोटसोट माग्न आछन् आछैनन्।
हजुर
नेताहरू त के धेर त चाहिँ क्याप्पै खुट्टा सान्दै धौदै गर्छन् नि अरू बेला बिर्से पनि।
आएको के रे हजुरबा, म त तपाईँहरूलाई नै दिने हो।
हो साथी, म ढुक्क छु, मेरो नातिले कुरो बुझ्यो। देशलाई चाहिँ हाम्रो गाउँलाई जसले बनाउँछ उसैलाई दिन पर्यो।
हो हजुरबा हजुरआमा हुँदासम्म अरूलाई कसलाई दिने हो त नि? हजुरबा हजुरआमा नभए पो अरूलाई दिने हो त।
ए नाति, अब महिलाका अब भोटा उठ्नेमा अब के भन्छन् ती उठ्नेलाई हो, त्यो उठ्ने महिला फिटिकै देखेनन् बा।
हजुर
अब मै
अब तपाईँलाई उठाउँला नि।
बुढी भए नि उठ्न पर्यो बा, अब अरू उठेकालाई खुट्टा तान्न पर्यो, मै बुढी जान पर्यो। अब मेरा यत्रा नाति छन्, कस्तो नजितौँला र।
ए दिउँला नि हजुरआमा, हाम्रो सबै घर परिवार मिलेर तपाईँलाई नै जिताउला नि।
हो के अरे यस्ता बुढाबुढीलाई जिताए त ल्याउँदा ल्याउँदै पुग्लुक्क परान फुत्किन्छ, त्यहाँबाट कता आउँछ नि स्याहार्नु सकस।
परान नफुस्किँदै सबै हाम्रै हातमा गरौँला नि।
सबै कुरो ठिकै हो कि नातिले भन्ने कुरो पनि असाध्यै चित्त बुझ्यो। अरू के कसो छ गाउँतिर? दसैँ ए दसैँ भनौँ कि तिहार भनौँ के कसो गर्यौ?
राम्रै भयो हजुरआमा।
बेसन नाच्ने गाउने गर्यौ गरेनौ? टिका सिका लाउ लाएनौ?
ए लाइयो हजुरबा।
लाउन पर्यो नि छैन। वर्ष दिनको चाड के आयो आयो भन्दाखेरि गयो, अब सबै सुनै भयो फेरि यस्तो छ।
हेर्नुहोस् न, अब यी दिदीबहिनीहरूले आएको रमाइलो भएको थियो, अब सबै गयो सुनै भयो।
सानी भएर अब यही नाति छ दिदी बहिनीलाई खोज्ने माया गर्ने, अब यति एउटा अब नाति हो त्यो।
माया गर्छ दिदी बहिनीलाई, त्यो नातिले गरेको कामबाट अरू जातिले नि सिक्लान् भनेछु।
हजुर हजुर।
सबै कुरो त्यही हो नाति, बेला बेला आउँछौ असाध्यै खुसी लाग्छ चाहिँ नि। अब अरू नाति नातिना अलिक टाढा टाढा भए पनि नजिकको यसो आधार चाहिँ लौ यसो गर है भाइ भन्नलाई पनि जाति भएको छ।
हजुर हजुर बा,
नजिक भएपछि सबै कुरो आउनजानी गर्दै गरे चाहिँ नि यसो कहिलेकाहीँ के गरेका छन् बुढाबुढी, के खाएका छन्, कसो गरेका छन्, आउनजानी गरे
त्यही भएर त आउन मन लाग्छ के अरे हजुरबा, कति सजिलो लाग्छ।
असाध्यै हो रे त्यहाँ। अब त्यही त नि, अब दिन पनि यसो केही छैन, यस्ता बेला फेरि अब के लिएर जान्छौ त भाइ।
ए ल ल हुन्छ, जे ल्याए नि।
लौ ठिकै छ बा, फेरि फेरि आउँदाखेरि यसो पोको पुन्तहरू बनाएर चाहिँ राखिदिउँला सबै कुरो। अब अहिले चाहिँ अब
हजुरबालाई खानेकुरो के ल्याइदिउँ त नि? ढिँडो ल्याइदिउँ?
यसो के ढिँडो पनि असाध्यै हुन्थ्यो, दाँत नभएको चाहिँ नि लुप्रो लुप्रो कुप्लुक्क कुप्लुक्क है।
त्यही त, ढिँडो ल्याइदिए सजिलो हुन्थ्यो के अरे।
अब त्यही हो चाहिँ मासु दालसँग चिप्लो चिप्लो खुर्लुक्क खुर्लुक्क चाहिँ नि मान्छे त फेरि बुढेसकाल मोटाएर गाला पुटुसै।
हजुरबा
असाध्यै हो त। लौ नाति हुन्छ त है त।
ल हुन्छ हजुरबा, फेरि फेरि यसो भेटघाट गर्दै गरौँला है।
ल हुन्छ नाति, ल हेर्दा अब मुन्द्रे नाति अब छिमेका भएपछि कतिवटा आधार हुन्छ, जसहरू पनि आउँछ, अस्तिने पनि आउँछ, के छ कसो छ, सन्चो बिसन्चो सबै सोध्यो छ। मलाई अलि ढुक्क भएको छ, केटो टाढा भए पनि छ नि, केटा आउँछ कुनै आउँछ नि।
यता जाए अब यता उति अब के हो कसो भन्छ, बिरामी भए पनि लौ चौतार कहाँ जान पर्यो भन्छ। अब यस्तो माया गर्ने नाति पनि क्या अरे यति आधा आधार अब यति देउला र छोरो टाढा भए पनि अब न्यासो ला होइन क्या र। अब नातिले यो माया गर्न नछाडे हुन्छ। अब
माया गर्न नातिले छोड्दैन, उधार चाहिँ कुँडा नातिले टेप रिकर्ड घन्काए जस्तो मानेको अलि ठुलो बनाइदिए भए हामीले नि सुन्न थियौँ।
अरूका श्रीमतीले कति राम्रा गहना लगाएर हिँड्छन्, मेरो भने केही छैन। होइन हजुर, मलाई पनि त रहर हुन्छ नि राम्रा गहना लगाउने।
म तिमी दुखी भएको देख्न चाहन्न। भर्खरै जाउँ हिँड आत्मा गुल्मेली सुन चाँदी पसलमा।
हामी कहाँ एक नम्बर सुनबाट निर्मित आधुनिक डिजाइनका गहना पाउनुका साथै अर्डर अनुसार गहना बनाउने, खरिद बिक्री तथा सट्टीपट्टि पनि गरिन्छ। साथै राशि अनुसारका पत्थरहरू पनि पाइन्छ। सुनमा ग्यारेन्टी, ओजनमा सन्तुष्टि। आत्मा गुल्मेली सुनचाँदी पसल, देवदह 2 खैरनी, सिद्धार्थ बैंक नजिकै। प्रोप्राइटर श्याम विक, मोबाइल 9817594130।
होइन दाइ, यो तपाईँको घरको ढोका र झ्याल अनि यसमा कुदिएका बुट्टाहरू कति राम्रा, अझ यो मन्दिरमा रहेको मूर्ति पनि कति राम्रो, यो भयो कसरी?
यो त अर्नीको हस्तकला एन्ड काष्ठकला केन्द्रको चमत्कार हो।
हजुर, हामी कहाँ भगवानका मूर्तिहरू, हस्तनिर्मित फोटो फ्रेम, शिलापत्र, ताम्रपत्र, कुदिएका फाइबरका ढोका र झ्यालहरू, साथमा प्राचीन स्वदेश तथा विदेशका मुद्राहरू अवलोकन गर्ने अवसर पनि।
धर्म र प्रविधिको संगम अरनिको।
साथै हामी कहाँ गोबर ग्यास निर्माण एवं गोबर ग्यासका उपकरणहरू पाउनुका साथै उचित परामर्श पनि दिइन्छ। पुनश्च पश्चिमाञ्चलमै पहिलो पटक बायोग्यास प्लान्ट जडान गरिएको, शौचालय सफा गर्न प्रयोग हुने बायोग्यास क्लिनर पनि उपलब्ध छ।
प्रविधि र सेवाको संगम लालीगुराँस।
प्रोप्राइटर हुमनाथ कडेल, अर्नीको हस्तकला एवं काष्ठकला केन्द्र, लालीगुराँस गोबर ग्यास कम्पनी प्राली, चुनलेक, सोमनाथ।
मोबाइल 9857045789 र 9847255678।
क्या नाम 6 महिना छुट्टीमा आएको, घर बनाउने भन्छ बुढीले, घर बनाउने सामान कहाँ पाइन्छ, म त परेशान भए।
नमस्ते लाउरी दाई, किन हो एक्लै गनगन गर्नु भएको?
नमस्ते हौ मदन भाइ, घर बनाउने भनेको सामान कहाँ लिन जाने, मेरो त समझमै आएन।
ल दाई पनि त्यति सानो कुरामा किन चिन्ता लिनुहुन्छ? हाम्रै भूमै चोकमा रहेको भण्डारी हार्डवेयरमा जानुस् न, त्यहाँ छड, cement, Apollo paint, PVC, PCR pipe तथा घर निर्माणका सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा पाइन्छ नि। साथै होम डेलिभरीको पनि व्यवस्था छ है।
Proprietor Narayan Bhandari, Bhandari hardware, Ramnagar 1, Bhumai, Nawalparasi. Mobile 9844747749।
मङ्गलम विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम तनो हरि। ल अब केटा र केटीले एकअर्कालाई औँठी लगाउनु।
रीता सुन्न, केटा लगाएको औँठी र केटी लगाएको गहना कति राम्रा, पक्कै पनि विदेशबाट ल्याएको हुनुपर्छ।
होइन दिदी, के हो तपाईँलाई गनगन गरिराख्नु भएको छ त?
के हुनु र भाइ, मैले त केटी लगाएका गहना पक्कै पनि विदेशी हुनुपर्छ भन्दै थिए, हामीले लाउने त सपना नै हुने भयो।
ल दिदी पनि झुकिनु भएछ, के को विदेशको गहना हुनु नि, यी त हाम्रै दीपक सरको भूमै ज्वेलर्स सुनचाँदी पसलमा बनाएका हुन्।
हाम्रा सेवाहरू
छापावाला सुनबाट आकर्षक र आधुनिक डिजाइनका गरगहना बनाउनुका साथै डिजिटल माध्यमबाट तौल र विभिन्न डिजाइनका गरगहना खरिद बिक्री र सट्टीपट्टि पनि गरिन्छ र हामी कहाँ ग्राहक आइडी को पनि व्यवस्था छ।
भूमि ज्वेलर्समा गरगहना खरिद बिक्री गर्नुहोस्, तपाई कहिल्यै पछुताउनु पर्दैन।
भूमि ज्वेलर्स सुनचाँदी पसल, रामनगर 1, भूमि, नवलपरासी। प्रोप्राइटर दीपक विश्वकर्मा। मोबाइल 9847145433, 9817411822।
के हो भाइ, हप्ता हप्तामै आउन थाल्यो त, चाल त ठिक छैन है।
ससुराबा, कुरो के भनेदेखि नि तिम्रो छोरीले पकाएको मिठै हुँदैन। यता पनि खाना खाएर सकेपछि पनि हात चाटिरहनु मन लाग्छ, त्यसैले नि त।
ए भाइ, खुरुक्क देवता मसला उद्योगबाट उत्पादित मसला लगेर छोरीलाई दिनु, त्यसपछि छिनछिनमा ससुराले धाउनै परेन।
हजुर, हामी कहाँ अत्याधुनिक प्रविधिद्वारा उत्पादित शुद्ध सब्जी मसला, खुर्सानी, बेसार, मिट मसला, गरम मसला, चाट मसला, मोमो मसला, पाउडर मरिच पाउनुका साथै अर्डर अनुसार कुटानी पिसानी पनि गरिन्छ।
देवदह मसला उद्योग, देवदह 3 खैरेनी। व्यवस्थापक रेशम राणा। सम्पर्क 9857033005, 9847406302।
स्वागत छ तपाईहरूलाई जगदम्बाको देशमा।
विशाल हिमालयको देश मेरो, ज्योतिको दीप बल्दा लाग्छ राम्रो, उत्साह छ, उमङ्ग छ, विकास छ, उन्नति छ, प्रगति छ मेरो आफ्नै देशको। भाग्यमा नभए मेहनतमा विश्वास गर्छौँ हामी, देशलाई बनाउन र चिनाउन गर्दैनौँ केही कमी। मेरो देश मेरो जगदम्बा,
यही नै त हो जगदम्बाको देश, मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा पीपीसी तथा पीएससी सिमेन्ट।
रेडियो सुनवल 87.8 मेगाहर्ज।
तिमीलाई देखि मरौला भनेर घिटी घिटी बाँचिरहेको छु भन्न पो थाल्यो। यो अचेलका गीत पनि नातिले बेसन टेन्सन माने छ क्या। अब चाहिँ त्यस्तो गर्ने होइन क्या, मर्ने कुरो गर्ने अझै। यो गीत सुन्दा पनि मलाई त बिरह लागेर आयो बुढी, के कसो हो?
केलाई बिराइ लाउँदो र नि अब केलाई सम्झी सम्झी अब घिटी घिटी अब घिटी घिटी भए त उयो परमात्माले लाने बेला घिटी घिटी भए होला के अरे उहाँ परमात्मासँग जान पाउँदा पनि सम्झेर घिटी घिटी त्यस्तो पनि हुन्छ र कोही
के को परमात्मा सित हो, आफ्नो मन पर्यो मान्छे हो, थुतुनो देखिन भनेर घिटी घिटी हो भन्छन्। फेरि अचेलका यी केटाकेटीको कुरो सुन्दा पनि दिक्कै लाउने। अब ए भाइ यसो नगर उसो नगर भने लौराले हान्छन् कि नै गर्छन् के अरे, अब के हो गर्ने?
हुन्छ। अब तिमीलाई यस्ता बुद्धि भए त अब लौराले पनि अब नहाल्लान् भन्न सकिन्न क्या त।
अब जसरी मै बुढालाई उडाइछ, मै बुढालाई उडाइछ। सानो पुण्य नाति आएछ माने हो मैले हेर्नु बोला छ बुढी बोला उता देखेको छु मैले।
ए बाउ
हजुर नमस्ते आमा।
ल ल आशीर्वाद छ बाउ, यतै आऊ बा, यतै आऊ।
ल ल।
ए नाति सन्चै आशीर्वाद छ, के नाम पर्यो हाम्रो नातिको?
हजुर नमस्ते बुवा, मेरो नाम आदर्श पौडेल,
लौ हेर लौ हेर, आदर्श नाति कहाँदेखि आयो अरे?
म यहीँ सुनौलदेखि।
कति राम्रो नाति हो, बल्ल आउने हो हजुरबालाई भेट्न।
अब आम्ला नि, अब आमले आउँदै गरौँला नि,
कति अझेत लाग्थ्यो जाइ नि, कहिले आउँछ मेरो नाति भन्दै कुर्दै बस्दै कुर्दै बस्दै हजुरआमाले आँसुवा ढिका बरबर बरबर खसाले थिए।
आम्ला नि कहिले कहिले अब।
ए नाति कतिवटा क्लासमा पढ्छौ बा?
हजुर हजुर
कतिवटा क्लासमा पढ्छौ?
6 क्लासमा।
ए ठगिला जहाँ पढ्या छौ
ए कौना स्कुलमा हो?
हजुर
कौना स्कुलमा पढ्छौ?
साकुरा स्कुल।
ए साकुरा स्कुलमा 6 क्लासमा पनि मेरो नातिले।
हजुर
हो के अरे, पढा लेखा राम्रै छ।
हजुर।
के छ कि स्कुल स्कुल पनि अझ के छ नि, छुट्टी छुट्टी हुन थाल्यो भन्छ नि, के हो कसो कसो छ?
पुरै बन्दले छुट्टी हुने भन्यो के अरे, अब के हुन्छ?
यहाँ त राम्ररी पढ्न लेख्न पनि पाएनन् हाम्रा नाति नातिनाहरूले। अब के हो गर्ने, कसलाई गाली गर्ने
के होइन बा?
हो?
यस्तो भनेर भएन बाबु, अब स्कुल भनेका उयो अब मैले नि अलिअलि त जानेको शान्ति क्षेत्र घोषणा गरे ठाउँमा पनि कोही बन्द गर्न हुन्थ्यो र?
हो के अरे हुन्छ। अब नातिले कुरो बुझेको छ, घरतिर सबै छन् त्यो राम्रै छन्।
हजुर सन्चै छन्, तपाईँ सन्चै हुनुहुन्छ?
अब ठिकै छ भाइ। अब यो त्यो अब झन् जाडो बोल्ने हो छ के अरे, भित्र बाहिर गर्न सकियो आधा दिनसम्म।
अब बालाई तिहार कतिको लेखा छ नि?
अब तिहार खेलाउने र बाबु बुढो मान्छे अब यस्तो टिको सिको लगाइयो घरैमा बसियो। अब के हुन्थ्यो र, अब केटाकेटी जस्तो भैलो खेल्न हिँड्ने कुरो नि भएन के अरे, उमेर कटिसक्यो। अब तिमी कति हिँड्यौ, कहाँ कहाँ गयौ, कति उठाउ पैसा?
हामी त बाल क्लबले खेलेको कति 18,000 उठाइयो।
18,000 के गर्ने हो भने छौ?
अब पिकनिक खाने।
त्यस्तो गर्ने होइन के?
नाति त्यत्रा पैसा उठेको छन्, अब यसो अब गाउँमा उहाँ पोला बत्ती छैनन् भने बत्ती बाल्ने, यसो गाउँमा सरसफाइ छैन भने ती के दस पिना हो कि के के भन्छन् ती भाँडा लरेर राख्ने किनेर यसो अब समाजसेवा हुने काम गर्न पर्छ बा।
हजुर।
बाला क्लबले खेलेपछि त अब त्यो पिकनिकै खानेकुरा त खाँदै गरौँ नि भाइ।
आमा अब राख्न पर्ला नि।
यसो थोरै खाने थोरै राख्ने पनि गर्न पर्यो, रमाइलो पनि गर्ने पर्यो होइन त।
रमाइलो त गर्नै पर्यो।
ए कुन जग्गा जाने भने छौ पिकनिक?
हजुर
कुन जग्गा जाने भने छौ पिकनिक?
फुलबारी
ए हामी बुढाबुढीलाई पनि बोलाएका रहेछ, तुकुन तुकुन जान हुन्थ्यो के अरे।
आउनु न त तपाईँ पनि।
अब चाहिँ नि खान त केही हुन्न, अथवा गएर केटाकेटीसित रमाइलो। अरू कसो कसो छ कुन्नी, अरू के के गर्न मनपर्छ हाम्रो आदर्श नातिलाई?
मलाई त पौडी खेल्न मनपर्छ।
ए पौडी स्विमिङ मेरा बाबु बेच्छ नि आउँछ।
स्विमिङ।
अब फेरि सुनौला खोला सोला पनि छैन नि के अरे, कता जाने फेरि?
छैनन्, अब उतै परासीतिर गएर खेल्न पर्छ।
गर मेरो नाति यसरी सुइनामा हो कि के के पौडी खेल्न मन लाग्ने नातिलाई अब भाका खोला पनि कि बनाउने के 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 राखेपछि गर नातिलाई पनि अब अप्ठ्यारै परेछ।
अप्ठ्यारै पऱ्यो।
हो के अरे कुरो कसैले बुझ्दैनन्, केटाकेटी पटपटाएर कसले सुन्नु, ठुला बुढा आफ्नै तत्व स्याहान होइन त।
त्यसो भनेर भएन नाति, अब बाल क्लब भएपछि पनि देशका एउटा खम्बा जस्तै हो, अब पछिका नेतृत्व गर्ने कर्णधार हो। अब बाल क्लबको नेतृत्वलाई पनि अब सबैले सुन्न पर्छ।
हजुरआमाका कुरा सुन्दा त नेतेनी जो हो कि जस्तो पनि लाउने के नाति।
ठिक भन्नुभयो बुवा।
हो हो, अब चाहिँ हाँसैछ मेरो नातिनीले हजुरआमालाई चाहिँ नाति नेतेनी भन्नु भनेर त्यसो नि हाँसैछ।
हो र?
त्यसलाई नहाँसाउँ त नि, अब चुनावमा उठ्ने भनेर सोचेको छु त, अब के नेतिनी भन्दा नहाँसाउने र।
अब अरू के के गर्छन्, बस्या ठाउँबाट उठ्थे हजुरआमै होइन त।
हजुर
त्यही हो नाति, फेरि फेरि आउँदै गरे।
हजुर।
लौ त अहिले चाहिँ अब बाटो लाउने है त।
ल ल ल, राम्रोसँग बस्नु बुवा।
लौ नाति लौ, हस् हस्, आउनु जाने गरे है। ल नाति गइछ, अब आदर्श नाति आएको छ होला कि ला पढ्छु भन्ने कति राम्रा कुरा गरेको, अब सबै हुन्छ। अब हामी गोता गएपछि यस्तै हो, पहिल्यैदेखि टाढो खलको के अरे हाम्रो। अब नाति नातिना आउन पनि कसो कसो गर्ने हो। अब चाहिँ उता नातिले नाक खुम्च्याएको छ यो पूर्ण नातिलाई लौरो खै बुढी, ए लौरोले त मैले हान्छु के
लौरो खोदा हुन्थ्यो र अब सधैँ लौराले हान्दा हान्दा बडा नाक पनि अब त्यसो भइरह अब लहर लुगा
यो बुढीले फेरि खर्चा मात्रै गर्छ। म लौराले हान्न ठेचिएको त अब त्यस्तै छ त नि। उहाँ हाँस्यो त गीत गा छोडेर ए नातिहरू जान्छ, म बेला पुगेपछि जान्छन्। अब चाहिँ नि यसो गर्नु पर्यो बुढी, के भयो भन्दा हेर चाहिँ नि अब जाने कुरो गरेपछि भित्र बाहिर काम पनि सबै गर्नु पर्यो।
परो परो
अब फेरि यो चुनावको बेला चाहिँ नि कसैले मैले त दिनदिनै भन्ने गरेको छु, कसैले प्रलोभन देखाउलान्, कसैले आश्वासन देखाउलान्, अब त्यसमा बिक्ने होइनन्, कसैले रौसी खुवाउलान्, कसैले पैसाका मुठै बाल्लान्, कसैले चामलका बोरै बाल्लान्, कसैले घर घर साइकल किनिदेलान्। यिनी कुरा कसैका सुन्ने होइन। अब आफ्नो मनले विचार गरेर आफूले लगाएको पार्टीलाई अथवा व्यक्तिलाई भोट दिने र देश संविधान लेख्छ भन्ने चाहिँ हामी बुढाबुढीलाई पनि एउटा गुनासो मनको राख्न मन लाउने क्या बुढी।
राख्न मन लाउने पनि हो गर नाति नातिनाले भोट हाल्न जाँदाखेरि अब मेरा घरका यो पार्टीमा ऊ पार्टीमा यस्तो पनि होइन भाइ, अब गति र मान्छे अब उम्मेद्वार गतिलो पाउन उठ्या छ भनेर अब पढे लेखा गरेका जान्ने छौ नाति नातिना, यसो सोधी खोजी गर्ने बुझ्ने हो, तिनीहरूलाई ड्याममा लाएर भोट हालेर जिताउन पर्छ।
अब सबै कुरा भइसक्यो बुढी, जति भतभतायो नि त्यति। ए पूर्ण नाति यसो तेब्री गरेर गन्काइदेऊ, अब हामी नाच्दै नाच्दै भित्र बाहिर गर्ने। लौ अब चाहिँ जान पनि पर्यो, कति भतभताउने र आफ्नो आफ्नो काममा लाउने। ए नाति खै सुनेको, उता हेऱ्यो त बस्यो त खै हाँस्यो त मुसु मुसु, अब छेनै देखेको हाँसेको।
लौ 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 लाग म अब लौ लौ।
मुटु यति